म तपाईँहरूलाई अब यहाँ आफै सेल्फ चेक इन कसरी गर्ने, बोर्डिङ पास कसरी निकाल्ने, ब्यागको ट्याग कसरी निकाल्ने भन्ने कुरा चाहिँ म अब आज तपाईँहरूलाई त्यो पनि सिकाउँछु है। यहाँ सेल्फ गर्नुपर्ने रहेछ, आफ्नो लागि आफैले गर्नुपर्ने रहेछ, अनि मात्रै काउन्टरमा गएर तपाईँको ब्यागेजहरू लगेज गर्नु सिस्टम। आफ्नो टिकट बुकिङ गरेको टिकटको यहाँ चाहिँ नम्बर हुन्छ, बुकिङ नम्बर, त्यो हाल्नु पऱ्यो। इङ्ग्लिस नै छ, ट्याक्क यहाँ जाने होइन। त्यसपछि आफ्नो चेक इनको लागि यहाँनिर जाने, चेक इन गर्ने। चेक इन गरिसकेपछि तपाईँको इन्टर the booking number भन्छ, enter the booking number, booking number तपाईँको यहाँनिर छ, ट्याक्क देख्न सक्नुहुन्छ। यो बुकिङ नम्बर हाल्नु पऱ्यो हामीले होइन। त्यसपछि कन्फर्म गर्नु पऱ्यो होइन, बुकिङ नम्बर हानेपछि कन्फर्म गर्नु पऱ्यो, प्लिज वेट भन्छ। त्यसपछि उसले बुकिङ डिटेल्स हेर्दैछ, सर्च गर्दैछ होइन। त्यसपछि सर्च गरिसकेपछि उहाँको यहाँ लेख्यो the gate service attend scan. यो चाहिँ काउन्टरमा गएर चाहिँ लिनुपर्ने भयो। उहाँको यहाँबाट किन भएन भन्दाखेरि उहाँको टिकटमा फिक्स सिट उहाँको चाहिँ उ गर्नु भएर रहन्छ, कन्फर्म भएर रहन्छ, कन्फर्मेसन सिटको लागि भएको छैन। त्यस कारणले यहाँबाट हामीले प्रिन्ट गर्न मिलेन। त्यस कारणले तपाईँहरू काउन्टरमा गएर काउन्टरबाट लिन पर्ने भयो उहाँको लागि। त्यस्तै तपाईँहरूको पनि समस्या हुनसक्छ, त्यस कारणले यहाँबाट लिन पनि इजी छ, लिन सक्नुहुन्छ। तपाईँले भनेअनुसार त्यहाँ हाल्नु पऱ्यो सबै कुराहरू, यहाँबाट सबै भइसकेपछि पासपोर्ट स्क्यान गर्ने, त्यसपछि यहाँनिर पासपोर्ट स्क्यान गर्ने, यहाँबाट तपाईँको बोर्डिङ पास यहाँबाट निक्लिहाल्छ के अरे, अनि ट्याग यहाँबाट प्रिन्ट भइहाल्छ, अटोमेटिक प्रिन्ट भएपछि अनि तपाईँले त्यो ब्यागमा लगाउन मिल्यो है। यति नै छ, त्यति गाह्रो छैन, यहाँ आफै पनि ट्याग निकाल्न सकिन्छ। र यदि यहाँबाट तपाईँलाई एभाइलेबल भएन है, तपाईँको यहाँ चाहिँ भएन, त्यो चाहिँ फिक्स भएर रहन्छ सिट भने तपाईँहरू काउन्टरबाट लिनुपर्ने हुन्छ, काउन्टरमा गएर लिन सक्नुहुन्छ है त। भन्दै आजलाई यति नै, अन्य भिडियो फेरि तपाईँहरूलाई ठ्याक्कै प्रिन्ट गर्ने कसरी सबै कुराहरू त्यस्तो भएको साथीहरूको म प्रिन्ट गरेर नै देखाइदिनेछु भन्दै अहिले यति नै, बाई बाई।